हामी हिँडिरहेछौँ। अहिले हामी ठिक्क यो के भन्छ कुरेलीको खरीबोट भन्नेमा आइपुगियो। खरीबोट यो होइन, खरीबोटमा आयौँ। अब यहाँबाट चाहिँ लागिन्छ जलजलाको के अरे थबाङको यात्रा। त्यो यो चाहिँ खरीबोट है त। हामी थबाङ आइपुग्यौँ। अब थबाङबाट चाहिँ अब जलजलाको यात्रा गर्दैछौँ। कति बेला पुग्ने थाहा छैन। पछाडितिर ग्रुप गाइजहरू थबाङको गाउँबाट छ। यो चाहिँ थबाङको पक्की पुल, त्यहाँदेखि लिबाङबाट आउने गाडी, मारीचौरदेखि आउने गाडी त्यहाँबाट यो पुल तरेर यतातिर थबाङ। आका आउँछ। जलजला जाँदैछौँ हामीहरू, हिँडिरहेछौँ।
लेग पिस, भोलिको लागि लेग पिस।
मर गया रे मे बाटो। हजुर, जलजला माथि लास्ट लेकमा छ। अब कसरी पुग्ने हो त्यहाँ थाहा छैन, हिँड्दैछौँ। पानी पर्न लागिरहेको छ। यस्तै हो बर्खा मासमा। ल है त, स्याउलीबारीको फुलकोपी, बन्दाकोपी। यहाँ ध्वजापाटी बाँध्ने कार्यक्रम चलिरहेछ। पानी पर्दैछ। अरे बिहा बिहा, ल ल ल ल, हो स्याबास। अब जलजला पुग्नलाई जस्ट आधा घन्टा बाँकी, हामी उकालो चढ्दैछौँ। यहाँ हाम्रो बुहारीले पुरा चप्पल हातमा उचालेर खाली खुट्टा, बुढाबुढीसँगै यसरी हिँड्नुको मजा बेग्लै। पछि विदेश गएपछि केटाले सम्झिनेवाला छ। उकालोमा हिँडिरहेछौँ। हाम्रो पार्टनरहरू पछाडितिर 15 जनाको ग्रुप। अब आधा घन्टाको बाटो छ है त। जलजला आइपुग्यो हामीहरू चाहिँ। खुट्टा चाहिँ यस्तो भइसक्यो, यतातिरको अवस्था यस्तो छ अहिले।
फाइनली
अनि हामीहरू यहाँ छौँ।
फाइनली गाइज जलजला आइसक्यो, तर लास्ट जाडो रहेछ।
हामी 15 जना है। हामी खै खुवाइदियो एकजना, खै दुईजना, तिनजना, चारजना, पाँचजना, खै उब्रिया कानु छजना, सातजना, आठजना, नौजना, 10जना, 11, 12, 13, मसँग 14 जना। तोलो काङ्का खै कहाँ कहाँ खै खै काङ्का माउ ए आङ बुझ्यो। भनेपछि हामी 15 जना आइपुग्यौँ यहाँ। जस अब कठिन थियो बाटो, जे भए पनि आइपुग्यौँ। अब जलजलाको अब यस्तै हो, भोलि बिहान देखाइदिन्छु हजुरहरूलाई है त।
अरे
साला भेना यहाँ यतातिर छौँ,
लास्टै जाडो छ गाइजहरू, तर
यतातिर अर्को बहिनी, अर्कोतिर उतातिर आफ्नै बुढी।
अर्कोचोटि आउँदा चाहिँ टक्क त्यो टक्क सजिलो सजिलो लिएर आउनु
हावा सिरसिरे है त।
लास्ट जाडो सजिलो सजिलो लिएर आउनु।
राति राति आइपुग्यो, जे भए पनि 4 घन्टामा थबाङबाट यहाँ आइपुग्यो। हामीलाई चाहिँ तिमीहरू पुग्दैनौ, भोलि त तिमीहरू आउनुलाई गाह्रो हुन्छ भनेर अब जस आइपुग्यो। भोलि बिहान
आनो उडीलाई
देखाइदिन्छु है त। जलजलामा चिसो छ, हामी चाहिँ चिया खाँदैछौँ, जलजलाको चिया चिसो। त्यहाँतिर हाम्रो साला
लास्टै गर्मी छ आजभोलि चाहिँ,
चिसो छ भन्नु नि, अब चिया खाएर आएको मान्छेले अनि घाम लाग्यो हुन्छ।
के भन्ने, घाम लागेर यहाँ यस्तो हानिरहेको छ।
थबाङको होटल यस्तै हो होइन। चिया भोलि बिहान पनि खाने चिया, भोलि बिहान यहाँ आएर खाने सबैजना होइन। ल अहिले बिहान 5, 5:30 भएर छ। हामी जलजलामा हिँडिरहेको छौँ अहिले। माथि एक ठाउँमा गएर चाहिँ अहिले तलतिर गएका छौँ। यो जलजलाको धर्मशाला पुरै प्याक छ। रोल ल एम बे एम।
हेलो
हेलो हेलो,
सबैजनालाई।
हामी जलजलामा हिँडिरहेको छौँ। लाइभ गर्नलाई नेटले काम गर्दैन, अनि त्यसै भिडियो बनाएर आएको है त। यता हाम्रो साला, यता हाम्रो भाइ।
नमस्ते सबैजनालाई।
अगाडि टेन्डर परिरहेछ, पहिला मार कसले हान्ने भन्ने कुरामा
ए भेडा मिनम्बे
भनेर आएको। यहाँ हिलो हिलो रहेछ बाटो हिँडेर।
Oh my God.
हामी जलजलाको पुलमा छौँ। उता गुफातिर जाने अरे। हाम्रो एउटा ग्रुपहरू 15 जना ग्रुप कराइने आलन फेरि। अबि बुकी फुल रातै भएको छ। हाम्रो ग्रुपहरू आइरहेछन्। राची दादी कता चाहिँ ल 1 2 3।
लालीगुराँस।
भिडियो बनाएर आएको। लाइभ गर्ने भनेको नेटले कामै गर्दैन के अरे।
यहाँ तल नेट आउँदो नआउँदो रहेछ नि।
ओके, पूजा गर्ने ठाउँ। चप्पल आँगन आँगो बिना चप्पल हिँड्ने होला बे। अब सेन्टी
हाम्रो थबाङ के अरे जलजलाको बसाइ।
हामी जलजलामा आज दोस्रो दिन होइन, पूजाआजा गरियो लगभग अब अन्तिम अन्तिम चरणमा।
अब त्यो
सबैजनालाई नमस्ते।
अब चाहिँ हामी घरतिर लाग्छौँ होला एकछिन पछाडि। एक ठाउँ थानमा जानुपर्ने छ, एउटा उमा मन्दिरमा होइन। यो जलजलाको धर्मशाला, जलजला धर्मशाला, यतातिर धर्मशाला भयो, यता बसियो, यतातिर मन्दिर छ, यता गाइजहरू पार्टनरहरू है त गइरहेको छौँ हामी जलजला।
जलजला
यतातिर आइरहेको छ हाम्रो पार्टनरहरू, अरू अगाडि गइरहेछन्। अलि सबैजनाको हुन्छ भिडियो है त। अरे बेचित कन हेलो पुजा महाल्या चित घाँसा सिउ कैलु ब्राहा दर्शन गर्नलाई हामी लाइनमा बसिरहेछौँ। यतातिर मार काट्दै हुनुहुन्छ।
गयो तर्केर तर्केर म पनि आउँदिन फर्केर, माया बैगुनी
तर्केर अब नभए नहुने। हामीहरू अब थबाङ खोलाको तल पुलमा आइरहेछौँ। पुल तरेर चाहिँ जान लागिरहेछौँ। अब यहाँबाट चाहिँ पारि गएर थबाङबाट गाडी चढेर जाने हो। मेरो बुढी, मेरो बुहारी अनि अरू साथीहरू पछाडि हुनुहुन्छ, गइरहेछौँ।
जिल्ला नन गिरायो।
कहाँ जाने नानी? खका झेन्ने ल्याऊ, झेन्ने ल्याएर।
ङाइ मिडियामा बेताउँछ नि, अब झिन्ने लिएर छ त। थबाङ गाउँ जलजलाबाट फर्किसक्यौँ। चाहिँ थबाङ है त।